यहाँलाई जुन नामले सम्बोधन गर्दा ठिक हुन्छ त्यो नामले मलाई बोलाउनु भए हुन्छ। धन्यवाद। आज यस कार्यक्रमका आयोजक सिन्धुपाल्चोक राष्ट्रिय स्वतन्त्र पार्टी, विशेष हाम्रो यस कार्यक्रममा पाल्नुभएका हरेक जिल्लाबाट के अरे हरेक वडाको सभापति अनि त्यसमा उपसभापति सबै कार्यभार जिम्मा गर्नु हुने साथीहरूलाई सबभन्दा पहिलो नमस्कार टक्र्याउन चाहन्छु। त्यसपछि हाम्रो सचिव, जिल्ला सचिवज्यू चक्रपाणी, दीपक आले मगर, यहाँ ड्यासमा पाल्नुभएका कुमार श्रेष्ठ लगायतका सुन्दर सापकोटा र प्रखर व्यक्तिहरू। अब राष्ट्रिय स्वतन्त्र पार्टीमा के छ भने यहाँ सबैको नाम भन्दै गयो भने हामीलाई अलि टाइम वेस्ट हुन्छ पनि, त्यसकारणले अलिकति फास्ट द्रुत गतिमा पनि हामी जानुपर्छ। कति नाम छुटेको साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ माइन्ड नगर्नुहोला र एकदमै झटक्क नाम लिनुपर्ने प्रहलाद एकदमै जुझारु व्यक्ति, यस जिल्लाको क्षेत्रीय उपसभापति र सभापति, हाम्रो जिल्ला सभापति माया गुरुङजीलाई एकदमै यो प्रोग्राममा मिस गरेको छु, मैले एकदमै मिस गरेको छु होइन। र उहाँको साथ पाएन भने अलि अधुरो हामीले मानेका छौँ। त्यसकारणले उहाँ आज उहाँको घरमा पनि हामी गइसकेका थियौँ, त्यहाँ हुँदाखेरि उहाँ हुनुहुन्न रहेछ, आज विशेष कामले बाहिर जानुभएको छ र उहाँले भनि पनि सक्नु भएको छ। 3 दिन जति उहाँलाई अलिकति टाइम लाग्थ्यो, आज सकिएको छ। लगभग भोलि चाहिँ हामी साथमा आउनेछु भन्ने खालको कुरा पनि आएको छ। अब यो कुराहरू लगभग अहिले सकिएको छ र अहिले सिन्धुपाल्चोक जिल्लालाई क्षेत्र नम्बर 2 लाई चाहिँ एकदम जुरुक्कै उठाउनु पर्नेछ र धेरै साथीहरूको गुनासो आइसकेको छ, खै त तपाईँ हामीले बनाएको उम्मेदवारको त चाहेको केही पनि छैन, हल्ला खल्ला काहीँ पनि छैन भन्ने खालको एउटा जनगुनासो अलि व्यापक आएको छ। त्यस कारणले गर्दाखेरि एउटा आचार संहिताको पालना पनि गर्नुपर्छ। लगभग हिजोबाट सकिएको छ र अब कसरी जुर्मुराउने भनेर जुन हिसाबले आज यो प्रोग्राम आयोजना गरेका थियो, यो प्रोग्राम चाहिँ खास भेटघाट प्रोग्राम हो। यो हामी उम्मेदवार र तपाईँहरूसँग भेटघाट गर्ने मात्रै प्रोग्राम थियो, तर यो प्रोग्राम कम रहेन, यो जिल्ला स्तरीय भन्दा माथिको प्रोग्राम रह्यो। यति धेरै साथीहरूको यहाँ चाहिँ जमघट हुन गयो र म एकदमै खुसी छु यो तपाईँहरूको यो ऊर्जा देखेर। यही ऊर्जाले आज सिन्धुपाल्चोक बन्ने हो र धेरै भूमिका बाँधिनँ, थोरै मेरो आफ्नो पृष्ठभूमि पनि यहाँहरूलाई बताउन चाहन्छु। र साँच्चीकै सबैले सामाजिक सञ्जाल हेर्छ भन्ने पनि होइन, कम साथीहरूले हेर्नु पनि नहेर्नु पनि सक्नुहुन्छ र नत्र चाहिँ यो अजय श्रेष्ठको अनुहार चिर परिचितै हो। फेरि धेरै साथीहरूलाई के लाग्छ भने होइन, टिकटकबाट आएको, फेसबुकबाट आएको, युट्युबबाट आएको मान्छेले देश बनाउँछ त भनेर यहाँहरूको केही केहीको प्रश्न पनि लाग्छ। त्यो सायद लाग्छ मलाई त्यो पुरानो पार्टीहरूको त्यो प्रश्नहरू जस्तो लाग्छ। नयाँ त हामी अपडेट भइसक्यौँ, अपडेट भएको जति अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा आइसकेका छौँ। सबै चिजलाई अपडेट चाहिन्छ, मोबाइललाई अपडेट चाहिन्छ, कम्प्युटरलाई अपडेट चाहिन्छ। केही भाइरसहरू छ भने त्यसलाई चाहिँ हामी त्यो भाइरसलाई पनि खतम बनाउने त्यो पनि चिज चाहिन्छ। त्यस कारणले डिजिटलमा चाहिँ अहिले लगभग राष्ट्रिय स्वतन्त्र पार्टी नै छ भनेर भन्छु म। र वास्तवमा म सामाजिक सञ्जालबाटै आएको मान्छे हुँ। वास्तवमा म कुनै चटक देखाएर, डमरू बजाएर, गीत गाएर म त्यसरी आएको, मनोरञ्जनको चिज देखाएर आएको मान्छे होइन। साँच्चीकै एकदमै वितृष्णामा जन्मेको एउटा म हुँ। र जुन बेला मैले अलिकति आफ्नो भूमिका तपाईँहरूलाई जोड्दाखेरि अल्छी नमान्नु होला, यो हरेकको परिवारमा आउँछ। हड्डी र मासुले बनेको हाम्रो शरीर कतिखेर के आइलाग्छ त्यो कसैलाई पनि थाहा हुँदैन। वास्तवमा 2055 सालको 12 गते मेरो बिहे भएको हो र मेरो मिसेस सावित्री पाण्डे श्रेष्ठ हो र मेरो ससुराली लामोसाको हो र मेरो इन्टरकास्ट म्यारिज हो। र सानसानै भर्खरै जुङ्गाकैदेखि आउँदाखेरि नै 20 वर्षको उमेरमा मेरो बिहे भएको थियो। मेरो चाहिँ मिसेस 16 वर्षको हुँदाखेरि केटाकेटी अवस्थामै बिहे भयो भनौँ, एसएससी दिएको बेलामै। त्यसपछि माया भन्ने चिज कस्तो हुँदो रहेछ, वास्तवमा बा आमाको माया भन्दा पनि फ्यामिलीको माया पो के हो भन्ने जस्तो यति धेरै मसँग चाहिँ उहाँले टाइम एक्सप्लेन गर्नुभयो। लगभग अहिले हेऱ्यो भने तपाईँको झन्डै हाम्रो 27-28 वर्ष बिहे भएको भइसक्यो भनेपछि अनि सारा संसार नै मेरो जीवन नै मेरो परिवार जस्तो मलाई लाग्यो। जब परिवार छ भने मात्रै म छु, म छु भने मात्रै मेरो देश भन्ने कुरा आयो त्यसपछि। र नसोचेको रोग मेरो मिसेसलाई लाग्यो, प्राणघातक क्यान्सर, त्यही पनि घाँटीदेखि माथि जिब्रोको र जिब्रोबाट बाँकी अर्को थर्ड स्टेपको क्यान्सर चाहिँ यो घाँटीको सास नलीमा लाग्यो। अनि त्यो अब क्यान्सर लाग्यो भन्ने बित्तिकै धेरैजनाले अब मर्छै भन्ने मात्रै भयो। त्यो चिजले चाहिँ म हस्पिटल पुगेँ, सबै कुरा गरेँ र त्यो चिज फाइनल भएपछि मलाई एकदम पीडा भयो र बल्ल मैले थाहा पाएँ मेरो देशको हस्पिटल, मेरो देशको शिक्षा। त्यसपछि मलाई बल्ल थाहा भयो साँच्चीकै हरेक महिलाहरू, दिदीबहिनी, दाजुभाइ, बच्चा बच्चीहरूले अकालमा मर्नु परिरहेको रहेछ। कति श्रीमतीहरू गुमाउनु भएको रहेछ, कति छोराछोरी गुमाएर बसिरहनु भएको छ। त्यो पीडा मैले त्यहाँ देखेँ। यसो हेरेको क्यान्सर भन्ने बाहिर सुन्दाखेरि एकदम जघन्य रोग लाग्छ, यो मान्छे हुँदैन होला, कमलाई होला भन्छु, तर साँच्चीकै त्यो हस्पिटलभित्र गयो भने क्यान्सरै मात्रै छ कि क्या हो नेपालभरि जस्तो लाग्ने कि उहाँहरूसँग ठोकिँदै हिँड्नुपर्ने अवस्थामा कसैको के छैन, कसैको अङ्गभङ्ग। अनि मैले सोचेँ बिचरा टाइम छैन, डक्टरको डेट छैन, अनि के गर्ने, फर्किनु पर्ने, अब कति लाग्छ यो तपाईँको एक महिना उपचार भएन भने तपाईँको चाहिँ उहाँ नरहने स्थितिमा पनि छ भनेर डक्टरको सल्लाह अनुसार त्यस्तो कुरा आउँछ। छाँगाबाट खस्या जस्तो हामी भयौँ र लगभग डक्टरले पढ्ने किताब, उहाँहरूको मेटेरियल इन्टरनेसनल सबैको एउटै मापदण्डमा बनेको हुन्छ। त्यस कारणले मैले के विश्वास गरेँ भने मेरा डक्टर साहब टिचिङमा हुने डक्टर साहब डाक्टर कुञ्जनलाई म धेरै धन्यवाद यसै सभाबाट पनि भन्न चाहन्छु। उहाँको कुराले म यहाँसम्म आइपुगेँ र उहाँलाई मैले यस्तो विश्वास गरेँ कि मेटेरियल एउटै छ, काट्ने चिज एउटै छ, पढ्ने किताब पनि एउटै हो, तर उपचार क्यान्सरको किन हुन सक्दैन नेपालमा? तर उहाँहरूले मलाई भन्नुभयो कि हामीसँग मेटेरियल छैन, हामीसँग त्यो जनशक्ति छैन, त्यो टिम छैन, कसले गर्नुपर्ने? नेपाल सरकारले। कहाँबाट गर्नुपर्ने? स्वास्थ्य मन्त्रालयले। किन गरेन? यस्तै छ यो देशको अवस्था। अब मरिदिनु पऱ्यो म, होइन? त्यो बेलामा मेरो देशको स्वास्थ्य मन्त्री को हुनुहुन्थ्यो? मोहनबहादुर बस्नेतज्यू। उहाँलाई मैले धेरै सम्झेँ। मेरो ससुराबासँग उहाँले केही कोअर्डिनेसन गर्नुहुन्थ्यो, गफ गर्नुहुन्थ्यो त्यो बेलामा। त्यस कारणले आज एउटा चेली मर्दैछ, के कारणले? क्यान्सर रोगले, उपचार नपाएर। त्यसपछि म भौतारे, मैले पीडा एकदमै पोखेँ। त्यसपछि मैले गर्नै पर्छ, बचाउनै पर्छ भनिसकेपछि म ननस्टप निरन्तर म लागेँ र मेरो मिसेसलाई 17-18 महिना मैले हस्पिटलको बेडमा सुताएर दिन रात मैले खटेर जे जस्तो हुन्छ त्यो गरेर मैले मेरो मिसेसलाई निरोगी बनाएँ। र आज तपाईँहरूले यो नसोच्नुहोस्, अजय श्रेष्ठको 8-10 जना केटाहरू लिएर अजय श्रेष्ठ हिँड्दैन है, म मेरो मिसेसलाई लिएर हिँड्छु। मेरो स्वकीय सचिव पनि उही हुनेछ, मेरो नजिकको सल्लाह पनि म उसैसँग। मिसेसकै कारणले यो देश बिग्रेको छ, थाहा छ तपाईँहरूलाई। श्रीमतीको कारणले पनि यो देश आज यहाँ पुगेको हो, त्यो कुरा मैले भनिराख्नु पर्दैन। त्यही श्रीमतीको कारणले पनि अब यो देश बन्दैछ। यो उदाहरण अब म दिन चाहन्छु सिन्धुपाल्चोक क्षेत्र नम्बर 2बाट। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भने मेरो सम्पत्ति विवरण खाममा प्याक भइसकेको छ। मेरो नङदेखि कपालसम्मको एक्सरे गरेर मैले दिइसकेको छु। मसँग यति छ उति छ र भोलि यहाँबाट निस्केपछि यो सबै कुरा डिटेल्स चेक गराएर म निस्किन चाहन्छु। तर म कसैलाई छोड्न चाहन्न। जसले यो देशलाई लुटेर आज यस्तो अवस्थामा पुर्याएको छ नि, उहाँहरूको पनि म राम्रो एक्सरे गर्छु, राम्रो एक्सरे गर्छु, म लेखेर राख्छु। म उहाँहरूको एक्सरे म कुन रोग लागेको छ त्यो रोगको औषधि दिन चाहन्छु म उहाँलाई। सबैलाई भन्न चाहन्न म, सबैलाई भन्न चाहन्न म। त्यस कारणले रोग लागेको मान्छेको औषधि उपचार हुनुपर्छ। त्यसका लागि डाक्टरहरू अब राष्ट्रिय स्वतन्त्र पार्टीमा आइसकेको छ। त्यो मध्येको एउटा डाक्टर अजय श्रेष्ठ हो। केन्द्रबाट अजय श्रेष्ठले सिन्धुपाल्चोक 2 बनाउनुपर्छ भन्ने खालको टिकट, जुन टिकट तपाईँको टिकट खोलेको 9 बजेतिर होला सायद प्रत्यक्षमा, 11 बजे 2 नम्बर क्षेत्रको टिकट पनि बनेको छ भन्यो। राजनीतिक खेलाडी होइन म, वितृष्णाले जन्मेको पात्र हुँ म, राजनीतिक खेलाडी होइन। मलाई त्यस्तो लाइन लाएर तेल लगाएर मलाई तलमाथि बस्नु पर्ने थिएन। म जानु सक्थेँ। घन्टी घर मेरो घरबाट 10 किलोमिटरमा पर्छ। बालेनजीको आगमन हुँदै थियो 2 बजे। साँच्चीकै मेरो आइडल नेता भनेको बालेन र रवि लामिछाने हो। त्यस कारणले मैले हिजो मेरो सपना के थियो भने यो देशको प्रधानमन्त्री बालेन हुनुपर्छ, बालेनले मात्र यो देश बनाउँछ भनेर मैले एउटा सपना बुन्दै हिँडेको मान्छे आज यो देशको प्रधानमन्त्री को हो भनेर भनिदिनुहोस् तपाईँहरूले। हो, त्यसको लागि भोट केमा हाल्नुपर्छ हामीले? यस, यति कुरा मात्रै म तपाईहरुलाई भन्न चाहन्छु। आज हरेक नेपालीको सपना पुरा भइसकेको छ। अब यो सपनालाई विपनामा ल्याउनुको लागि हामीले अत्याधिक घन्टी छापमा भोट हालेर हामीले बहुमतको सरकार बनाउनु पर्नेछ। त्यस कारणले गर्दा म यसमा तपाईहरुलाई धेरै भूमिका बाँड्न चाहेन। आज खास यो स्पिच सुन्नु लाग्नु भयो होला तपाईहरुले, अजय श्रेष्ठले भाषण गर्छ हैन, अब यताउता अलि बोर पनि लाग्छ होला, प्लिज बोर नमानिदिनुहोस्। म राजनीतिक शास्त्रमा भिजेर तपाईलाई तेल लगाएर मालिस लगाएर मलाई भाषण गर्न आउँदैन। म एकदम पीडा पोखेर सडकमा रोएर हिँडेको मान्छे हो, तर त्यो पीडा पोख्दै गर्दाखेरि मेरो बाको, काकाको, दाजुभाइको, दिदीबहिनीको सबै पीडा मिल्न गयो। त्यस कारणले अजय श्रेष्ठ हरेकको डिभाइसमा बस्न सफल भएको रहेछ। त्यसैको कारणले पनि आज म सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रको उम्मेदवार भनेर आएको छु। त्यस कारणले टिकट 2 नम्बरमा बन्यो, 2 नम्बरमा बन्यो भन्यो। मलाई के लाग्यो भने होइन, अब राष्ट्रिय स्वतन्त्र पार्टीमा लबिङ हुँदैन, काहीँ फोन जाँदैन, एकदम निष्पक्ष हुन्छ। साँच्चीकै अरू पार्टी जोइन नभएको भए हाम्रो पार्टी प्राइमेरीमा जान्थ्यो, प्राइमेरीमा हुनु सम्भव भएन र यसमा चाहिँ परीक्षा दिएर सबैमा परीक्षा सामेल भएर काहीँ केहीमा पनि नछोडिकन अजय श्रेष्ठले गएकै हो। र जुन हिसाबले हाम्रो लास्ट टाइम चाहिँ क्यान्डिडेट 8जना पुगेका थियौँ, 8जनाले हामीले परीक्षा दियौँ र बेलुका टिकटक लाइभ खोलेको थियो, मैले प्रतिक्रियाहरू यसो हेरेँ, धेरै साथी 50-60 हजारले हेर्नुभयो। तल कमेन्टमा चाहिँ धेरै कुरा के आयो भने अजय श्रेष्ठ कङ्ग्रेचुलेसन भनेर भन्यो। अनि उहाँहरू को टिममा हुनुहुन्थ्यो होला, कोही साथीहरू चाहिँ टिकट लिनु जानुभएको होला, के सोध्यो होला मेरो शुभ चिन्तकले। अनि मैले 2 नम्बरमा, तपाईँ 2 नम्बरमा, 2 नम्बरमा भन्नुभयो। मलाई के लाग्यो भने यो 8जनाको 2 नम्बरमा म परेको रहेछु भन्ने भयो। अनि टिकट पाउनु त 1 नम्बरमा पर्नु पर्ने होला नि त होइन? ए ठिक छ, 8जनामा 2 नम्बर त परेर चाहिँ खुसी भयो क्या, कमसेकम त्यत्रोमा 2 नम्बरमा चाहिँ परेको छु भन्ने भयो। जुन बेलामा ल ठिकै छ भने त्यो रात सुत्यौँ। धेरै साथीहरूले बधाई पनि दिनुभयो, आधिकारिक नआइकन बधाई नदिनु होला है, तपाईँको यो एउटा आकलन हो, अजय श्रेष्ठ आउनुपर्ने थियो होला भनेर तपाईँले जुन आश राख्नुभयो, धन्यवाद भने। म 11 बजीतिर पार्टी कार्यालयमा पुगेँ। पुगिसकेपछि यसो भएको साथीहरू जमघट बसिरहनु भएको रहेछ। त्यसपछि म माथि साथीहरू 2 बजीसम्म बसेपछि ल ठिकै छ, अब एकचोटि जानुपर्छ जस्तो मलाई लागेर म माथि गएँ। माथि जुन टिकट डिस्प्याच गर्ने ठाउँमा म यसरी बसिराखेँ, अरू साथीहरू पनि बसिरहनु भएको थियो। यो तपाईँहरूलाई यो जुन कुराको अहिले भ्रम थियो, यो कुरालाई अलिकति मैले क्लियर गरिदिनु पाएँ भने यो क्लियर हुन्छ तपाईँहरू। त्यस कारणले गर्दाखेरि म यसरी नै बसिराखेँ। मलाई ओभरल्याप गर्ने बानी छैन, कसैलाई टेकेर जाने बानी छैन, यो मेरो बच्चैदेखिको स्वभाव हो। म अन्याय र अत्याचार सहनै सक्दिनँ, त्यसको विरुद्धमा म मर्नुपर्छ भने पनि ज्यान छोडिदिने मान्छे हो। हेर्नुहोस् है, म यसरी बसिराखेँ, सबै साथीहरूले मलाई चिन्नुहुन्थ्यो र म यसरी बस्दै गर्दाखेरि त्यहाँनिर यसो ढोका खोल्यो अनि सरर हाम्रो सभापतिज्यू आउनुभयो, मलाई चिन्नुहुन्छ, अजयजी भन्नुभयो, हाई भन्नुभयो। मैले सभापतिज्यूलाई नमस्कार गरेँ, उहाँ स्वाट्ट छिर्नुभयो। छिरिसकेपछि उहाँहरू त अब जे भए पनि सभापति, म त एउटा साधारण सदस्य भुइँ मान्छे, म साधारण सदस्य पनि भएर गएको हो, त्यस कारणले मलाई चिनेको हिसाबले मात्रै अलिकति लोकप्रिय भएको म। र त्यहाँ बसेपछि अलिकति झरङ्ग उहाँहरू खुसी हुनुभयो, साटासाट गर्नुभयो। त्यसपछि एक शब्द गणेश पराजुली सर हुनुहुन्थ्यो, सिसी क्यामेरा त्यहीँ होला, भरत पराजुली भन्ने सरको नाम आयो। त्यसपछि उहाँ फेरि बस्नुभयो। अनि मलाई के लाग्यो, ल ठिक छ, 1 नम्बर भरत पराजुली, 2 नम्बर हाम्रो मायाजी नै होला भन्ने भयो मलाई। मैले अरू कुरा केही पनि गरिनँ। त्यसपछि फेरि म सोधेँ, त्यसपछि एकदम उहाँको जुन अनुहार थियो त्यो चमक एकैछिनमा हरायो, अलिकति उहाँ एकदमै ब्ल्याक हुनुभयो। त्यसपछि सट्ट उहाँ निस्किनु भयो, भनेको मतलब के भयो त, समथिङ रङ भन्ने भयो। त्यसपछि अब म इन्ट्री गर्नुपर्छ, के भयो यहाँ त, समथिङ रङ भयो। म सर गएँ, एकछिन बसिरहेँ, चाप एकदम थियो, लगभग आकलनमा 3400 3500जना उम्मेदवार, आकाङ्क्षी उम्मेदवार हुनुहुन्थ्यो होला, 165जना छान्नलाई गाह्रो पनि थियो होला केन्द्रबाट। त्यसपछि उहाँहरू एक्जिट हुनुभयो। अब मैले सोध्नु पर्थ्यो, अनि म भित्र गएँ, एकछिन वेट गरेँ। त्यसपछि मैले सरलाई सोधेँ, गणेश पराजुली सरलाई, सर हाम्रो सिन्धुपाल्चोक जिल्लाको चाहिँ के भएको छ सर भनेर भनिसकेपछि अनि उहाँले एकछिन टाइम लिएर 1 नम्बरमा भरत पराजुली, 2 नम्बरमा अजय श्रेष्ठ भनेर भन्नुभयो उहाँले। त्यसपछि पो म छ्याङ्ग भएँ कि 2 नम्बरको कुरा चाहिँ 2 नम्बर क्षेत्रको रहेछ भनेर क्या।
मैले चाहिँ 1 नम्बरको क्यान्डिडेटमा म 2 नम्बरको उसमा परेँ भनेर सोचेको मान्छे 2 नम्बर क्षेत्रमा फिक्स भएको रहेछ भने अब म पनि एकदम सक भएँ होइन। 1 नम्बरमा हालेको 2 नम्बरमा पऱ्यो भने चाहिँ यो केन्द्रले गरेको डिसिजन होला। अनि मैले त्यस्तो केही पनि गरिनँ। मेरो एकदम नजिकको मित्रहरूलाई मैले फोन गरेँ र सबभन्दा पहिला मेरो फोन चाहिँ मेरो मिसेसलाई गएको हो र यसरी 2 नम्बरमा टिकट बनेको रहेछ भने मिसेस पनि सक 2 नम्बरमा बन्या हो र भने अँ भने त्यसो सरसल्लाह गरिसकेपछि साथीहरूले भने ठिक छ, अब केन्द्रले तिमीलाई 2 नम्बरमा पारेको रहेछ, तिमी केन्द्रले तिमीलाई रुकुम रोल्पा पारेको भए पनि तिमी जानुपर्छ भाइ, यसमा तिमीले 1 नम्बर र 2 नम्बर भन्ने कुरै हुँदैन, त्यो केन्द्रले खटाएको कुरामा माथि बसेर डिसाइड गरेको कुरामा तिमीले जहाँ भने त्यही गर्नुपर्छ। ल ठिक छ, ओके, टिकट लिएर आउन त भने। त्यसपछि अलि बस्ने क्रममा 3 बजे हाम्रो 2 नम्बर क्षेत्रको सभापति हुनुहुन्छ निमाज्यू, उहाँ ठ्याक्क क्रस हुनुभयो। त्यसको पछि त्यहाँ अनि एकदमै डिस्कस र रोइला भयो। अब मैले टिकटमा चाहिँ विवाद आयो जस्तो मलाई लाग्यो। त्यसपछि म थपक्कै बसेँ। यो बेलुका 7-8 बजी को कुरा चाहिँ चक्रपाणीजी हुनुहुन्छ, उहाँसँग हामीले मिटिङ पनि गऱ्यौँ र उहाँहरूले हामीसँग त्यति राम्रो त बोल्नु भएन, त्यो बेलामा एकदम टेन्सन त हुन्छ नि। त्यसपछि के गर्ने त भन्दाखेरि ल टिकट चाहिँ तपाईँहरूको बनेको भए तपाईँहरूले लिएर जानु नि त, तर हामीसँग समन्वय गर्नु छैन, हामीलाई बोल्नु छैन, हामी केन्द्रमा डिस्कस गर्न आएको, केन्द्रमा डिस्कस गर्छ भन्नुभयो। त्यसपछि अब कुरै नगर्ने भएपछि कुमार दाई पनि हुनुहुन्थ्यो, सबै त्यहीँ हुनुहुन्थ्यो, उहाँहरूको सिसी क्यामेरा छ। त्यसपछि हामी आएपछि ल जाउँ त लागौँ भनिसकेपछि अनि उहाँहरूले हामीलाई टिकट दिनुभयो। टिकट दिइसकेपछि जसले जस्तो प्रक्रिया गरेको थियो त्यस्तै प्रक्रिया हामीले पनि फोटोसोटो खिच्यौँ, सबै गऱ्यौँ र हामी सरर तल ओर्लिने क्रममा चाहिँ एकजना बागमती प्रदेशको सदस्य भन्नुभएको छ होइन, मैले त्यति म नभिजेको भएर, र उहाँ सर्र आएर ढाकढुक्क अलिकति अकल धकल भयो। भएपछि अनि हामीले चाहिँ अहिले यसो नगर्नुहोस्, यो चाहिँ केन्द्रबाट भएको कुरा हो होइन, हामीलाई होइन, तपाईँलाई गुनासो छ भने एकचोटि केन्द्रमा गएर कुरा गर्नुहोस् न भनेर उहाँ दाई पनि सँगै हुनुहुन्थ्यो र उहाँलाई भनिसकेपछि अनि हामीसँग धेरै झकलमुकल भएपछि अलिकति राम्रो लागेन। अनि मेरो त्यो भिडियो पनि भाइरल छ, त्यसमा चाहिँ ठिकै छ, यस्तो चाहिँ अप्ठ्यारो अवस्था आयो भने चाहिँ 100मा फोन गरेर पुलिससँग चाहिँ प्रहरीसँग समन्वय गर्नुहोस् न त भनेपछि डाङडुङ त्यो भयो। त्यसपछि अब ठिकै छ मिल्यो अनि हामी आफ्नो बाटो निस्क्यौँ भन्यौँ। अब विभिन्न खालको हतकण्ड बनाएर टिकट चोरी भयो, यो भयो, त्यो भयो भनेर त्यो खालको लालछना लगाइराखेको छ। मिडियामा आउने मिडिया ट्रायलहरू पनि हुन्छ धेरै, तर सम्बन्धित मान्छेबाट जुन कुराको बोली बिच बोल्छ त्यही कुरा यथार्थ कुरा हो। यत्रो डिजिटल जमानामा सिसी क्यामेरा हुन्छ, सबै कुरा हुन्छ, त्यस्तो काहीँ पनि अजय श्रेष्ठले छलकपट गरेर ओभरल्याप गरेर त्यस्तो ल्याउँछ भने म कहाँनिर झुन्डिनुपर्छ, झुन्डिने मान्छे नै हो हेर्नुहोस् है। र मेरो मिसेस मेरो छोरालाई मैले सँगै राखेर बोल्ने मान्छे हो, जीवनमा मैले त्यसरी कहिले पनि गर्दिनँ र यो कुरा म यहीँ क्लियर गर्न चाहन्छु। र लगभग त हामी कहाँ अलिकति डिबेट भएको र अलिकति फ्ल्याक्सन आएको कुरामा पनि अब लगभग युनाइटेड भइसकेको छ। सुन्दर थापा दाई यहीँ देखिराख्नु भएको छ, मैले सुन्दर सापकोटा दाई लगायतका साथीहरू पनि यहाँ अघि धेरै देखिसकेका छ। त्यसकारणले उहाँहरूको समर्थन सबै अजय श्रेष्ठकोमा आइसकेका छ र हाम्रो मायाजीले पनि होइन अब 1-2 दिनमा भेटेर सँगै सहकार्य गरेर अगाडि बढ्ने हो। अझै सिन्धुपाल्चोकलाई जिताउनुपर्छ, सिन्धुपाल्चोकको 2 नम्बर क्षेत्रको एक सिट लगेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई लगेर बुझाउने हाम्रो जिम्मेवारी हो। व्यक्ति विशेष हाम्रो कोही पनि केही छैन भनेर उहाँले बोल्नु भइसकेपछि मसँग अझ थप ऊर्जा पनि आएको छ। र दिदीलाई मैले यसै मञ्चद्वारा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एजेन्डाको कुरा गर्नुभयो, धेरै धन्यवाद। धेरै साथीहरूले सोध्नु पनि हुन्छ, अझ विपक्षी पुरानो दलको पार्टीहरूले सोध्नुहुन्छ अजयको के छ एजेन्डा, यो टिकटकमा करायो रे, त्यसपछि मसँग चाहिँ सामाजिक सञ्जालमा आएर होइन कसरी चाहिँ यो नेता बन्छ भन्ने खालको उहाँहरूले प्रश्न गर्नुहुन्छ। साँच्चीकै देशलाई चाहने युवा आमा बुबाहरूले त मलाई डिबासमा सजाएर राख्नु भएको छ, मेरो पीडा उहाँहरू मेरो सेम पीडा मिलेको कारणले। र उहाँहरूलाई म भन्न चाहन्छु, एजेन्डा वास्तवमै सबभन्दा बिग्रेको एजेन्डा स्वास्थ्यमा छ, शिक्षामा छ, रोजगारीमा छ, अनि यो विदेश जानेदेखि लिएर अहिले कृषि, स्वास्थ्य, शिक्षा, कृषि, रोजगारी होइन, यो 5-6 वटा विषय चाहिँ एकदमै गम्भीर विषय हो। यसैले नै नेपालीहरू एकदमै धेरै पीडित छन्। र साँच्चीकै भन्नु पर्दाखेरि त मैले यहाँ देख्ने बुवाहरू, काका दाइ दिदीभाइ जति पनि देख्छु होइन, आफ्नो पीडामा नौनारी खियाएर यति धेरै पसिना मेहनत गर्नुहुन्छ। कसम तपाईँले 2 रुपियाँ पैसा राज्यको बढी परेको छ भने तपाईँ घरमै पुलिस आइपुग्छ त्यो लिनलाई क्या। तर हामीलाई त यहाँ किर्ते कागज मिलाएर यति ठोकेर हामीले तिरेको कर कहाँ पुग्छ होला? तपाईँले के के सुविधा पाउनुभयो मलाई भनिदिनुहोस् है। यो कुरा म तपाईँहरूको चाहिँ घर घरमा गएर सोध्नेछु, तपाईँलाई सपना देखाउँदिनँ म।
तपाईँलाई सपना देखाएर विभिन्न खालको कुरा ल्याएर म चाहिँ आउँदिनँ, म रियालिटीमा जान चाहन्छु। त्यस कारणले म मेरो दाजुभाइ र दिदीबहिनी बा आमालाई म सोध्नु चाहन्छु, उहाँहरूले नेपाल सरकारबाट के के सुविधा पाउनु भएको छ, के के भयो भने अब तपाईँहरू सुविधामा चाहिँ अब बाँकी जीवन बिताउन चाहनुहुन्छ। म हरेक घर हरेक टोलमा जानेछु, मेरो दाजुभाइ दिदीबहिनी बा आमालाई सँगै राख्छु र उहाँहरूलाई भन्छु स्वास्थ्यमा मैले के गर्नुपर्छ, शिक्षामा के गर्नुपर्छ होइन, र रोजगारीको कुराहरूमा के के गर्नुपर्छ। अनि घरमा अहिले तत्कालै चुनाव उठ्यो भने हामी हार्छौँ होला जस्तो मलाई लाग्छ है। माइन्ड नगर्नुहोस् है, म भन्दैछु तपाईँहरूलाई, किनभने यो अनलाइन भोटिङ सिस्टम भएको भए संसारबाट घन्टीलाई 100 सिट होइन, भएभरको सिट सबै आउने नै हो, 200 250 कति आउनु पऱ्यो त्यही आउँथ्यो के होइन। त्यस कारणले गर्दाखेरि अहिले हाम्रो स्वच्छ छवि भएको मेहनती युवाहरू जो डिग्रीको सर्टिफिकेट चाहिँ सिरानीमा थन्काएर ऊ 52 डिग्रीको घाममा प्लास्टिकको झोलामा भात खाँदैछ क्या, त्यो कसले गरेको छ भन्नु न यार, त्यो कसले गरेको छ? त्यो सबै पुरानो शक्तिले हो। जो म जस्तो दम भएर यिनीहरूसँग लडेर बस्ने युवाहरू चाहिँ यहाँ छ होइन, होइन सक्दै नसक्ने बाध्य पर्ने युवाहरू सबै बाहिर रोकेको छ। करोडभन्दा बाहिर युवाहरू आज देश खाली गरेर यिनीहरूले पठाएको छ। त्यस कारणले यिनीहरू अनलाइन भोटमा जानु सिस्टम छैन। आज जेनजीको युवालाई सबभन्दा म धन्यवाद भन्न चाहन्छु। ती 78 दाजुभाइ दिदीबहिनीले रगत बगाएको छ यसैको कारण। तर यो एजेन्डा 2.5 वर्ष अगाडिदेखि अजय श्रेष्ठले माइती घरमा चाहिँ उठाएकै हो। धेरैचोटि पुलिसको बुट खाएको छ। मेरो मिसेस यतै कतै हुनुहुन्छ, मैले डक्टरकोमा जानु पर्दैन, 3वटा फ्र्याक्सन खाएर सुत्छु भन्दा 3वटा फ्र्याक्सन खाएर सुतेको छु। जो कुलमान घिसिङलाई फायर गर्दाखेरि रवि लामिछानेज्यूलाई चाहिँ एकल हिसाबले यिनीहरूले खाँदेर लगेर त्यो काल कोठरीमा थन्क्याएको छ। त्यस कारणले मलाई के लाग्छ भने बालेनले काठमाडौँ बनाउँदै थियो, कुलमान घिसिङ आफ्नो काम गर्दै थियो, रवि लामिछानेज्यू जसरी उहाँले 21 सिटको मत ल्याएर 21 सिटको सांसद बनाएर सांसद भवनमा छिर्नुभयो, त्यसपछि यो देशको धमिराहरूको चाहिँ लिथिल मिथिल हुन थालेको छ। किनभने त्यो 21 सिट चाहिँ त्यो हाम्रो 21वटा सिसी क्यामेरा थियो के, उहाँहरूले अहिले खिचिरहनु भएको छ नि हाम्रो पत्रकार साथी, त्यो सिसी क्यामेराले एक एक चोरहरू पत्ता लगाउँदै थियो त्यहाँ को को रहेछ भनेर। गर्दा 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 देश डुबाउने धमिराहरू त्यही भित्र रहेछ र यिनीहरूको भण्डाफोर रवि लामिछानेले एक्लैले गरेपछि I'm with Rabi, यो देश रवि लामिछानेले हाँक्नुपर्छ भनेर निस्किएको अजय श्रेष्ठ हो। र म साँच्चीकै तपाईँहरूले भन्नुभयो भने अजय श्रेष्ठले भन्नुभयो भने के अरे तपाईँहरूले भन्नुभयो भने अजय श्रेष्ठले साँच्चीकै टिभीको प्रोग्राम मन परेर रवि दाईको हाइट वेट मन परेर अजय श्रेष्ठ आएको हुँदै होइन। उहाँको सबैभन्दा दम पावर, उहाँको शक्ति त्यो 25वटा फाइल खोल्नमा थियो क्या। त्यो फाइल जब खोल्यो नि त्यो फाइलभित्र यो देशको 60% भ्रष्टाचारीहरू थियो। तपाईँहरूलाई भन्नुहोस्, 27 खर्बमाथि हाम्रो लोन छ, 27 खर्ब जति। त्यो फाइल खोलियो भने यो देशको 60-70 खर्ब पैसा त्यहाँ निस्किन्छ। मलाई लाग्छ त्यो 27 खर्ब लोन तिरिवरी पनि यस्तो देश टाढो भन्ने पैसा त्यहाँभित्र छ। त्यस कारणले बल्ल हामी जस्तो तपाईँहरूको औषधि अब आइसकेको छ, त्यो औषधिलाई सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रबाट जिताएर पठाउनुपर्छ भन्छु मैले। त्यसपछि यो सिन्धुपाल्चोक मात्रै होइन, आज सम्पूर्ण देशका हामी जति पनि सांसद उठाएको छ, एकचोटि तपाईँहरूले बहुमत दिएर हामीलाई त्यो सांसदभित्र पठाउनुहोस्। यिनीहरूले बनाएका त्यो संशोधन गरेर थालेको त्यो कानुनहरू थियो नि, 5 वर्ष हदम्याद रे क्या, 5 वर्ष हदम्याद, ए लुट्यो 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 लुट्यो, अनि 5 वर्षपछि त कानुनै नलाग्ने पो बनाइदिइसकेको छ त्यहाँ। हेर्नुहोस् न यिनीहरूले कसरी गरे। यस्ता चिजलाई खारेज गरेर यिनीहरूको हड्डीलाई पनि ल्याएर कारवाही गर्नुपर्छ, यिनीहरूको कङ्काललाई पनि ल्याएर कारवाही गर्नुपर्छ। त्यस कारणले धेरै खालको हामीले त्यो संविधान संशोधन गर्नुपर्नेछ। त्यसको लागि हामीलाई बहुमत चाहिन्छ। त्यो बहुमतको लागि म सञ्चारकर्मी साथीहरूलाई पनि के भन्न चाहन्छु भने यो 2 नम्बर क्षेत्र सिन्धुपाल्चोकको म एजेन्डा लिएर गाउँ गाउँमा टोल टोलमा मैले भ्याएसम्म घर घरमा बा आमासँग एकचोटि ढोग्नेछु। 5 वर्ष यो मासु भातको कुरा गर्नुभएको छ, पुरानो डायलग होला यो। 5 वर्ष हामीले 5000मा बिक्ने, मासु भातमा बिक्ने, 5 वर्ष रोएर बस्नुपर्ने काम जीवनमा गर्नु हुँदैन। आज त्यस्तो हो भने त्यो कुरालाई चटक्कै हामीले छोडिदिने र नयाँ अपडेट भर्सनमा आउँदैछ त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टी। आज म अस्ति मनोनयन दर्ता गर्न जाँदै थिएँ, मनोनयन दर्ता गर्न जाने क्रममा मैले यति धेरै साथीहरू त्यहाँ हुनुहुन्थ्यो, म साँच्चीकै सबैको मोबाइलभित्र पुगेछु जस्तो मलाई लाग्छ। उताबाट माओवादीको झन्डा बोकेर आइरहेको थियो, यताबाट सूर्यको झन्डा बोकेर आइरहेको थियो, यताबाट कङ्ग्रेसको झन्डा बोकेर आइरहेको थियो। दिदीबहिनी दाजुभाइहरू उहाँहरूले भन्नुभयो हाय अजय, हाय अजय, सबैले यसो गर्दै हुन्थ्यो मलाई। भनेको कहिलेकाहीँ खेल एउटाले जित्छ, मन एउटाले जित्छ क्या। यसपालि अजय श्रेष्ठले मन जितेको छ। पार्टी पार्टीमै रहनु होला। 5 वर्ष एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो देश चलाउने मौका दिनुहोस्। यदि त्यसो गर्यो भने अजय देश जस्तो मान्छे सयौँ राष्ट्रिय स्वतन्त्र पार्टीमा छिर्छ। खबरदारी र होसियारी विपक्षमा अजय श्रेष्ठ बस्छ। भोलि तलमाथि भयो भने हामी खबरदारी गर्छौँ, तपाईँले गर्नु पर्दैन। र 5 वर्षमा तलमाथि भयो भने हामी अहिले त्यस्तो वितृष्णाको कुरा केही गर्दैनौँ, बनाएरै छाड्छौँ भन्ने मात्रै छ, दायाँ बायाँ केही पनि होइन। त्यस कारणले एकमुष्ट रूपमा यसपालि घन्टीलाई तपाईँहरूले आँखा चिम्ली गरेर भोट हालिदिनुहोस्। एमाले एमालेमै बस्नुहोस्, कङ्ग्रेस कङ्ग्रेसमै बस्नुहोस्, माओवादी माओवादीमा बस्नुहोस्। हामीलाई पुरानो पार्टीलाई गाली गर्ने महाकसम फुर्सद पनि छैन। हामीलाई हाम्रो घर एक तलाको बनाउँछु भनेको, हाम्रो घर त आज 10 तलाको भएछ। त्यस कारणले हाम्रो घर 10 तलाको किन बन्यो भने त्यहाँ सबै हामी नेपालीहरू बस्नको निमित्त। त्यस कारणले अजय श्रेष्ठलाई एउटा कुरा के बुझ्नुहोस्, यो आजको यो सभाबाट म एउटा सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रको अभिभावक र 1 नम्बर क्षेत्र किन छोडेर आयो, भोलि तलमाथि गर्छ कि भनेर तपाईँहरूले मलाई सोध्नु भएको छ भने तपाईँको आमा बुबाको खुट्टा समाएर ढोक्न चाहन्छु। कहाँ नेपाली कागजमा मैले साइन गर्नुपर्छ, म साइन गरेर जान चाहन्छु। म त्यहाँ 1% धोका भयो भने अजय श्रेष्ठलाई अन the spot कारवाही गर्नुहोस् तपाईँले, यो अधिकार म तपाईँहरूसँग दिन्छु। त्यस कारणले मलाई एउटा चुनौती मलाई के छ भने 2 नम्बर जस्तै स्वतन्त्र जिल्ला बनाइदिनुहोस् न भनेर भन्नुपर्ने दिन मैले मागेको छ। हिजो काठमाडौँ बालेनले बनाउँदै गर्दाखेरि धेरै मान्छेहरूले बालेन सिटी जस्तै स्वतन्त्र जिल्ला बन्नु पर्यो, बालेन तिमी यो देशको प्रधानमन्त्री भएर आऊ भनेको थियो नि, अब भइसकेको छ हाम्रो बालेन शाह प्रधानमन्त्री। साँच्चीकै आज हाम्रो रवि लामिछानेज्यू सभापतिज्यू एकदम धेरै धन्यवाद मैले दिन चाहन्छु। साँच्चीकै यिनीहरूलाई 2 वर्ष लागेको कुरा हाम्रो सभापतिले 2 घन्टाभित्रमा सबै कुरा मिलाउने त्यस्तो क्यापासिटी भएको नेता अब कहिले पनि जन्मिँदैन, नेभर। यो सही टाइम सही सदुपयोग, राइट टाइम राइट प्लेस, यो बेला आएको छ। फलाम तातिएको बेलामा मात्रै सायद बन्ने हो, यदि फलाम चिसोमा हाने पनि केही पनि बन्दैन साथीहरू। फलाम अब तातिसकेको छ, सही ठाउँमा अम्बर हान्नुपर्छ है त हामीले। सम्पूर्ण सिन्धुपाल्चोकवासीलाई यही भन्न चाहे र प्रश्न उत्तरको कुराहरू हामी बसेर अझै पनि गर्नेछौँ र तपाईँहरूलाई के के सोध्नु छ के गर्नु छ आजबाट सुरु गरौँ। र सरकारी काम कहिले जाला घाम होइन है, 15 दिनमा हुने काम साँच्चीकै अजय श्रेष्ठले 3 दिनमा निकालिसक्छ। 24 घन्टा खर्च, 24 घन्टा त्यो पावर अब तपाईँहरूलाई म यो क्याम्पेनिङ घर दैलो पछिबाट देखाउँछु है त साथीहरू। हस् त, यो महत्त्वपूर्ण समयको लागि यहाँहरूलाई धेरै धन्यवाद। नमस्ते।